हाहावा खाजुकुनु तामेनी होन्यारारा हातराइते इरु भनेर भनिएको छ। यो ब्राकेटमा के लाग्छ, के ठिक हुन्छ त्यो हामीले छान्नुपर्नेछ। र अप्सनमा दिएको छ, एक नम्बरमा दिएको छ सात सातो, दुई नम्बरमा दिएको छ सेतो, तिन नम्बरमा दिएको छ सोरो सोरो अनि चार नम्बरमा दिएको छ नोरो नोरो भन्ने अप्सन दिएको छ। यो माथि प्रश्नमा भन्न खोजिएको हाहा चाहिँ एउटा आमाले चाहिँ परिवारको लागि नानी नानी काम गरिरहेको छ भनेर भन्न खोजेको छ। र तल भएकाहरूलाई अब यो ठ्याक्कै नेपालीमा त होला नहोला, तैपनि मैले नेपालीमा लेख्ने कोसिस चाहिँ गरेको छु। एक नम्बरको सात सातो छ। यो सात सातो हामी प्राय नर्मली बोल्दै गर्दाखेरि चाहिँ सासातो भनेर पनि भन्छौँ, अलिक कता कता सुन्दाखेरि सासातो यार हो यो भन्ने टाइपमा हामीले प्रयोग गरेर हुन्छौँ। खासमा त्यो चाहिँ मिस्टेक हो होइन, सासातो नभएर सात सातो। यो सात सातो भनेको चाहिँ अलिक फटाफट भन्ने खालको नेपालीमा अर्थ लाग्छ। त्यस्तै गरी दुई नम्बरमा रहेको छ यो सेसेतो भन्ने छ। यो सेसेतो भनेको चाहिँ अलिकति ठ्याक्कै नेपालीमा के भन्ने भन्ने लागिरहेको थियो मलाई। कस्तो भने एउटा निरन्तर रूपमा मेहनतपूर्ण तरिकाले केही कुराहरू गरिरहनु भन्ने बेलामा चाहिँ सेसेतोलाई प्रयोग गरिन्छ। र यहाँनिर चाहिँ मैले त्यसको लागि चाहिँ लगनशीलतापूर्वक भनेर नेपालीमा लेखिदिएको छु है त। त्यस्तै गरी तिन नम्बरमा छ सोरो सोरो, सबैलाई थाहा भएकै हो, सोरो सोरो ओभारी निस्कियो भने जस्तो बिस्तारै बिस्तारै भन्ने खालको अर्थ हुन्छ होइन। त्यस्तै गरी अर्को चार नम्बर रहेको नोरो नोरो भन्ने एउटा नोरोइसामा भनेर हामीले कता कता देखा पनि छौँ होला, अलिकति बिस्तारो बिस्तारो गर्ने, अल्छी अल्छी जस्तो खालको अर्थ हुने भएको कारणले गर्दा यहाँनिर मैले नेपालीमा चाहिँ अल्याङ टल्याङ गर्दै भन्ने लेखेको छु है त। र यो चारवटा अप्सनमध्ये अब हामीलाई अप्सनको अर्थ थाहा भइसके पछाडि के हुन्छ भन्ने त थाहा भइ नै हाल्यो। यसको सही जवाफ हुन्छ दुई नम्बरको सेसेतो हुन्छ। चारवटा अप्सनमध्ये अब हामीलाई अप्सनको अर्थ थाहा भइसके पछाडि के हुन्छ भन्ने त थाहा भइ नै हाल्यो। यसको सही जवाफ हुन्छ दुई नम्बरको सेसेतो हुन्छ। हा हा वा खाजोको तामेनी माइनिची सेसेतो हातराइतेरु भनेर यसलाई हामीले बनाउन सक्छौँ। एउटा आमाले चाहिँ परिवारको लागि बडो मेहनत गरेर चाहिँ काम गरिरहेको छ अथवा लगनशील भएर काम गरिरहेको छ अथवा निरन्तर रूपमा मेहनत गरिरहेको छ भन्ने अर्थमा यो प्रयोग हुन्छ। यो सेसेतोको अर्को केही इक्जाम्पलहरू हामी हेरौँ यहाँनिर चाहिँ, जस्तै खानोजोवा सेसेतो बेङ्क्यो स्तेरू भनेको चाहिँ उसले चाहिँ निरन्तर रूपमा मेहनत गर्दै भन्ने अर्थ नै लाग्छ। त्यस्तै गरी अर्को छ खारेवा सेसेतो चोकिङ स्तेरू। जस्तो अब यो चोकिङ सुरु भन्ने कुरामा चाहिँ मेहनत गर्दै लगनशील भएर भन्दा पनि